तुरुन्तै प्रधानमन्त्री बन्नका लागि नै, मन्त्री बन्नका लागि नै आएका होइनौँ। हामी एउटा विचार स्थापित गरेर देशलाई निकास दिनका लागि आएका हौँ र त्यसमा समय लाग्छ। हामी एउटा नयाँ विचारलाई हुर्काउन लागेका छौँ र नयाँ विचारलाई हुर्काउन लाग्दाखेरि ठुलो धैर्यताको आवश्यकता पर्छ। कुनै पनि भनौँ न, एउटा बोट नै बिरुवा नै रोप्नुहुन्छ, आँपकै बिरुवा रोप्नुहुन्छ, आँपको बिरुवा रोपेकै 6 महिनामा त फल्न थाल्दैन नि। त्यो रोपेपछि 2 वर्ष, 4 वर्ष, 5 वर्ष स्याहार सुसार गर्नुपर्छ, बोट ठुलो हुन्छ अनि बल्ल लटरमा आफू फल्छन् त्यसमा। तर हामी चाहिँ यहाँ राजनीति गरेको, नयाँ पार्टी खोलेको, नयाँ पार्टी स्थापना गरेको 1 वर्ष 2 वर्ष हुन पाएको हुँदैन, प्रथम महाधिवेशन बल्ल हुँदैछ। तर हामी के आशा गर्छौँ भन्दाखेरि यसले तुरुन्तै देशलाई निकास खै दिन सकेको, यसले खै प्रधानमन्त्री बनाउन सकेको, यसले खै संसदलाई नियन्त्रणमा लिन सकेको, यसले खै कानुन बनाउन सकेको भनेर एकैचोटि हामी आशा गरिदिन्छौँ। तर त्यो धैर्यता राख्नु आवश्यक छ। त्यो जुनसुकै नयाँ पार्टीका कुरामा म भन्न चाहन्छु, त्यो धैर्यता हामी नेतृत्व वर्गमा पनि चाहिन्छ। या हामी यहाँ तुरुन्तै प्रधानमन्त्री बन्नका लागि नै, मन्त्री बन्नका लागि नै आएका होइनौँ। हामी एउटा विचार स्थापित गरेर देशलाई निकास दिनका लागि आएका हौँ र त्यसमा समय लाग्छ। त्यो त्यत्तिकै रातारात हुने कुरा होइन, जतिसुकै छटपटाए पनि त्यो रातारात हुने कुरा होइन। यो कुरा हामीले नेतृत्ववर्गले पनि बुझ्नुपर्छ, त्यसका अनुयायीहरूले पनि बुझ्नुपर्छ, कार्यकर्ताहरूले पनि बुझ्नुपर्छ। र यो पुराना पार्टीहरूबाट पनि हामीले सिक्नुपर्छ। पुराना पार्टीहरूलाई हेरेर जसलाई हामीले हाम्रा कार्यकर्ताहरूले पनि भनिराखेका हुन्छन्, त्यो पार्टीमा लागेको भए त हामी मन्त्री भइसकेका हुन्थ्यौँ, मेयर जितिसकेका हुन्थ्यौँ भन्छन् नि। त्यो पुराना पार्टीबाट पनि हामीले सिक्नुपर्दछ कि पुराना पार्टीहरू रातारात आएका त होइनन्, उनीहरूको पनि लामो सङ्घर्ष छ। पञ्चायतकाल हुँदाखेरि जुन पार्टी पहिले 2007-8 सालमै सत्तामा आइसकेका थिए, सरकार बनाइसकेका थिए, तिनीहरू पनि 30 वर्षमा भूमिगत रहेर विचारको सङ्घर्ष गरे। 30 वर्षमा पञ्चायतमा प्रतिबन्ध, पार्टीहरूमाथि प्रतिबन्ध लाग्दाखेरि विचारलाई जीवित राखे, सङ्घर्ष गरिरहे र 30 वर्ष पछाडि फेरि 2046 सालमा आन्दोलन गरेर 47 सालमा फेरि सत्तामा फर्के। त्यो धैर्यता, 30 वर्षको धैर्यता चाहिन्छ, हामीलाई पनि चाहिन्छ। हामीले रातारात बनाइहाल्ने, गरिहाल्ने भन्ने कुरा हुँदैन। त्यो धैर्यता हाम्रो नेतृत्ववर्ग र कार्यकर्ता दुइटैमा चाहिन्छ।